प्रोटोकल प्रभु येशूले राख्नु भएको छ, त्यो प्रोटोकललाई भङ्ग गर्ने प्रश्न चाहिँ वास्तवमा नि सहमतिको पासो हो। मेरो नम्र निवेदन छ तपाईँहरूलाई, नो भन्नु सिक्नुहोस्। हुँदैन भने चाहिँ नकारात्मक शब्द होइन, यो हुँदैन भनेले नि तपाईँलाई धेरै नराम्रो सम्झौताबाट, सहमतिबाट बचाउँछ। एग्रिमेन्ट एकदम डेडली हो। कसैको कुरा सुनेर हामी एग्री हुन्छौँ भने कि त्यसले हामीलाई विनाशमा पुर्याइरहेछ कि हामीलाई राम्रो बाटोमा लगिरहेछ। गहिराइमा विश्लेषण गर्दा नि धेरैचोटि हामी सहमत भएर बिग्रिने बाटोतिर गएको हुन्छ। बाक्लो दुनियाँ छ, धर्मले हामीलाई उनीहरूसँग सहमत हुनु भन्छ, सम्प्रदायले उनीहरूसँग सहमत हुनु भन्छ, साथीले, मिडियाले, इन्फ्लुएन्सरले, जति पनि छ यो संसारमा नि सबले हामीलाई एउटै कुरामा लानु खोज्छ, उनीहरूसँग सहमति जताउनुको लागि हामीलाई पासोमा पार्नु खोजिरहेको हुन्छ। धेरै साल अगाडि नेपालको एउटा आँखाको अस्पतालमा म गएको थिएँ। अनि त्यहाँ एउटा सानो बाबु रुँदै आयो। अनि मैले भनेको, यो बाबु किन रुँदैछ? अनि डक्टरले भन्यो, यो बाबुले अब कहिले पनि देख्न सक्दैन, उसको दुईवटा आँखा पर्मानेन्ट ब्लाइन्ड भयो भनेर। अनि कसरी भएको यो, केले यस्तो अवस्थामा लग्यो भन्ने बित्तिकै आँखा पाकेको बेलामा कसैले भनेछ यसलाई लसुनको झोल लगाउनुपर्छ र अवस्था यस्तो भयो। उसले त्यो लसुनको झोल आँखामा लगाउँथेन होला, तर उसले नि कसैको त्यो बिगार्ने कुबुद्धिमा उसले आफ्नो सहमति जनायो। जब हामी सहमत हुन्छौँ नि तब मात्र हामी कार्यमा आउँछौँ। आज जुन जिन्दगी तपाईँ जिउँदै हुनुहुन्छ नि, तपाईँको आर्थिक, तपाईँको स्पिरिचुअल लाइफ, तपाईँको साथी, तपाईँको सङ्गत, तपाईँको बिजनेस, तपाईँको करियर, कसै न कसैको आइडिया र ओपिनियन तपाईँले पाउनुभयो र उसँग सहमत हुनुभयो र तपाईँले त्यही गर्दै हुनुहुन्छ। यो सहमत भने नि एकदम डरलाग्दो कुरा हो। यदि गलत भयो भने नि, जसरी उसको आँखा अन्धो भयो नि, हाम्रो करियर, हाम्रो व्यापार, हाम्रो काम, हाम्रो परिवार, हाम्रो जिन्दगी अन्धो हुन्छ। डक्टरले मलाई भन्नुभएको, नेपालमा भूकम्प हुँदाखेरि एकजना बाबुलाई त्यो भ्याक्सिन दिनै पर्थ्यो अरे, तर त्यो भूकम्पको कारणले गर्दाखेरि सरकारी हस्पिटलमा थिएन अरे भ्याक्सिन। अनि त्यो भ्याक्सिन नदिएको कारणले गर्दा त्यो बाबुलाई गहिरो रोगमा जानु पर्यो। बल्ल बल्ल बाबुलाई बचायो, तर बाबुको दुईवटा कानै उड्यो अरे कि। अहिले 18 लाखभन्दा पनि माथिको मसिन लगाउनु पर्छ अरे उसले, त्यो पनि 4 वर्षमा फेरि फेर्नुपर्छ अरे। अनि डक्टरले मलाई भन्दै हुनुहुन्थ्यो, यस सरकारी हस्पिटलमा थिएन, तर प्राइभेट क्लिनिकबाट किनेर लगाइदिएको भए त त्यत्रो ठुलो जोखिमबाट त बाँच्न सक्थ्यो। अब उसले यो कदम किन चाल्यो? सायद कसले उसलाई ओपिनियन हालिदियो होला, ए चल्छ, के पनि हुँदैन। हाम्रो जिन्दगी नै कसै न कसैको ओपिनियनमा, प्रचारमा, शिक्षामा, कसै न कसैको कुरामा नि हामी सहमत भएर हामी चलाइरहेको हुन्छौँ, तर हामीलाई थाहा छैन। हामीलाई लाग्छ हामी सहमत भएको छैनौँ, तर तपाईँ र हाम्रो बानीले थाहा दिन्छ हामी कसै न कसैको सहमतमा छौँ। त्यसै कारणले गर्दा सहमत हुनु ठुलो पासो हो, किनभने बुद्धिको कुरा थोरैले मात्र सिकाउँछ, विनाश हुने कुरा, नष्ट पार्ने कुरा नि धेरैले सिकाउँछ हामीलाई। मेरो विवाह बिग्रियो, गलत व्यक्तिको कुरामा तपाईँले आफूलाई सहमत गर्नुभयो र तपाईँले आफ्नो विवाह बिगार्नुभयो। यो कुरा सायद तपाईँको मनमा आएको थिएन होला, तर सहमत भएर हिँड्नु नि, कसैको बुद्धिमा, कसैको आइडियामा, कसैको ओपिनियनमा नि धेरैचोटि पासो हुनसक्छ है। म जुन कलेजमा पढ्थ्यो, थियोलोजी पढ्दाखेरि त्यो कलेजमा अन्य भाषा हुन्छ भने विश्वास गर्थेन, पवित्र आत्माको ब्याप्टिजम विश्वास गर्थेन। उनीहरूले त्यत्रो साल भने म जिद्दी रहेँ, मैले सहमतै गरेन उनीहरूसँग र मैले सही निर्णय लिएँ, किनभने म कन्भिक्सनद्वारा हिँडेँ, किनभने मलाई पवित्र आत्माले भन्नुभएको थियो, यिनीहरूले जे भने तापनि नसुन, त्यो हृदयमा मैले जुन सत्य हालेको छु त्यसमा अडन लि भनेर। 1 महिना होइन, 6 महिना होइन, सालो उनीहरूको बिचमा बसेँ, तर मैले सहमत गरेन उनीहरूको कुरासँग। मेरो विश्वास थियो पवित्र आत्माको ब्याप्टिजम हुन्छ र म अन्य भाषामा विश्वास गर्छु। आज मान्छेहरू 2 दिनमा सहमत गरिहाल्छ, खैनी खाउँ खाइदिइहाल्छ, त्यहाँ नराम्रो जग्गामा जाउँ गइहाल्छ। यो सहमत एकदम शक्तिशाली पनि हो, यो सहमति हुनु नि डरलाग्दो पासो पनि हो।
सुरुबाट नै शैतानले चलाएको ट्याक्टिस यो सहमतिको ट्याक्टिस हो। एक number, how Eve came under the trap of agreement. कसरी आदमको पत्नी हावा पनि यो सम्झौता सहमतको पासोमा फस्यो। उत्पत्ति 3:1 तपाईँले पाउनुहुन्छ, परमेश्वरले बनाउनु भएको पशुहरू मध्येमा सबैभन्दा धूर्त चतुर चाहिँ सर्प थियो। अनि उसले प्रश्न के सोध्यो भने, के परमेश्वरले यो बगैँचाको फलहरू खानु भन्नुभएको छैन र? युजली तपाईँलाई पासोमा पार्ने व्यक्तिले प्रश्न गर्छ, तपाईँको आत्मिकी बुवाको विषयमा प्रश्न गर्छ, तपाईँको आस्थामा प्रश्न गर्छ, बाइबलमा कहाँ लेखेको छ, या उसले कथा भन्ला फल्ना यस्तो भयो। जब क्रस क्वेसन आउँछ नि, हामी बाटो हुनुपर्छ त्यति बेला, उसले मलाई उसको सहमतको पासोमा फसाउनु खोजेको त होइन भनेर। उत्पत्ति 3:2 र 3 हामी पाउँछौँ, स्त्रीले सर्पलाई भनिन्, बगैँचाको रुखबाट फल हामी खानु सक्छौँ, तर बीचको यो रुखको फल चाहिँ नखानु भनेछ, नछुनु, नत्र त तिमीहरू मर्छौ। अनि सर्पले के भन्छ स्त्रीलाई, तिमीहरू मर्दैनौ। जुन प्रोटोकल प्रभु येशूले राख्नु भएको छ त्यो प्रोटोकललाई भङ्ग गर्ने प्रश्न चाहिँ वास्तवमा नि सहमतिको पासो हो। परमेश्वरले क्लियरली भन्नुभएको छ तिमीहरू मर्छौ, र शैतानले के भन्छ प्रश्न गरेर, तिमीहरू मर्दैनौ। अहिले हाम्रो वरिपरि मिलियन्स एन्ड मिलियन्स ओपिनियनहरू छ। फेसबुक खोल्यो त्यहाँ ओपिनियन पाउनुहुन्छ तपाईँले, कुराकानी सुन्यो ओपिनियन पाउनुहुन्छ। जस उहाँ पास्टर बुवा हुनुहुन्छ, उहाँ एल्डर बुवा हुनुहुन्छ, उहाँ विश्वासी हुनुहुन्छ भनेर सहमतिमा नआउनुहोस्। उहाँ फल्ना सम्प्रदायको हुनुहुन्छ, उहाँ थियोलोजिकल कलेजबाट आउनु भएको छ, त्यो पासो सहमतिमा नआउनुहोस्। त्यही कारणले गर्दा हामीमा पवित्र आत्मा छ, हामीले धेरै अन्य भाषामा प्रार्थना गर्नुपर्छ र पवित्र आत्माको बुद्धिलाई प्राप्त गर्नुपर्छ, तब मात्र हामी बाँच्छौँ। अनि जब सहमतिमा आयो नि, उत्पत्ति 3:6 भन्छ, तब स्त्रीले त्यस रुखको फल खानालाई असल, हेर्नलाई रहर लाग्दो देख्यो अरे। सहमतमा नआउँदा नि बिच्चाको देख्छ, राम्रो देख्दैन, यसमा मेरो भविष्य छैन देख्छ हामी। एकचोटि जब सहमतमा आउँछौँ नि हामी, त्यो बिग्रेको कुरालाई पनि राम्रो देख्न थाल्छौँ। र हावाले जसरी रुखको फललाई असल हेर्नलाई रहर लाग्दो देखे चाहिँ नि, त्यो गलत सहमतको कारणले गर्दा तपाईँले विनाशमा लाने योजनालाई पनि राम्रो देख्नुहुन्छ र हामी खाल्डोमा पस्छौँ। मेरो नम्र निवेदन छ तपाईँहरूलाई, नो भन्नु सिक्नुहोस्। हुँदैन भने चाहिँ नकारात्मक शब्द होइन, यो हुँदैन भनेले नि तपाईँलाई धेरै नराम्रो सम्झौताबाट, सहमतिबाट बचाउँछ। 2 नम्बर जाउँ, how crafty friend made him to agree to rape his sister. कसरी त्यो चतुर साथीको कारणले गर्दाखेरि आफ्नो बहिनीलाई बलात्कार गर्ने ऊ सहमतिमा आयो। दोस्रो सामुएल 13:1 हामी पाउँछौँ, यहाँ दाउदको छोरो धेरै थियो, दाउदको एउटा छोरी पनि थियो जसको नाम चाहिँ तमार भने, ऊ धेरै सुन्दरी थिइन् भन्छ। तर दाउदको फेरि अर्कै पत्नीबाट अर्को छोरा पनि थियो जसको नाम चाहिँ अम्नोन। अनि दोस्रो सामुएल 13:2 भन्छ, अम्नोन आफ्नै सौतेली बहिनीको प्रेमले गर्दा अति नै व्याकुल भए र उनी रोगाउँदै गए भन्छ। दोस्रो सामुएल 13:3 भन्छ, तर दाउदका दाजु सिमाहाका छोरा योनादाब नाउँ भएका अम्नोनका एक मित्र थिए जो अत्यन्तै चतुर थिए। अनि उसले के सल्लाह दिन्छ सुन्नुहोस्। योनादाबले तिनलाई भने, बिमारी छु भनेर बहाना गरेर ओछ्यानमा सुतिरहनु अरे। जब राजा तिमीलाई हेर्न आउँदाखेरि तिमीले भन्नु कि मेरो बहिनी तामार आओस् र मलाई खाना खिलाओस् र मेरो सेवा गरोस्। र उसको आइडियामा उसले त्यही नै गर्छ। त्यसै पनि उसलाई अर्कै प्रेमले सपार्ने न बिगार्ने प्रेमले सताएको हुन्छ, प्लस फेरि त्यो चतुर व्यक्तिले त्यस्तै बिगार्ने ओपिनियन दिन्छ र त्यो व्यक्ति सहमतमा आउँछ। जब सहमतमा आउँछ नि, आफ्नै बहिनी पर्ने तामारसँग उसले नराम्रो व्यवहार गर्छ र त्यहाँ इजरायलको इतिहासमा राजघरानामा पहिलोचोटि यस्तो बलात्कारको केस आउँछ। लास्टमा यति त्यसको नराम्रो रिपल तपाईँले भेटाउँदै जानुहुन्छ। कतिचोटि यति राम्रो हुन्छ पति पत्नी, तर थर्ड पर्सनले नि ओपिनियन दिएको कारणले गर्दाखेरि त्यो थर्ड पर्सनको कुरा सुनेर सहमतिमा आएर छँदा खँदाको राम्रो परिवारमा तलाक ल्याइदिन्छ। परमेश्वरले जुटाएको सम्बन्ध यति राम्रो गइरहेको हुन्छ, तर बिचमा फेरि थर्ड पर्सन आइदिन्छ र हामी सहमतको पासोमा फस्छौँ र यति राम्रो सम्बन्धलाई हामी दुई फ्याक्लो बनाइदिन्छ।
कहिले तपाईँको मनमा प्रश्न आएको छ, मैले प्रभु येशूलाई ग्रहण गरेर 20 या 30 वर्षमा पनि रियल जिन्दगी परिवर्तन किन नभएको? भएको जस्तो लाग्छ तर पर्मानेन्ट हुँदैन, फेरि बिग्रेको जस्तो लाग्छ, किनभने सिस्टममा गलत छ। यदि तपाईँ जिम जानुहुन्छ भने हप्तामा एकचोटि गएर जिउमा परिवर्तन आउँदैन। खाना एक दिन मात्र खानुहुन्छ भने, 6 दिन भोक्कै रहनुहुन्छ भने तपाईँको स्वास्थ्य राम्रो बन्दैन। र हाम्रो सिस्टम के छ भने ट्रेडिसनली चाहिँ हप्तामा एकचोटि मात्र सेवा आउने, तर वास्तवमा परमेश्वरले चाहेको ख्रिस्ट येशूमा उहाँको मण्डलीको योजना चाहिँ अर्कै थियो। कलासी 4:15 हामी पाउँछौँ, लौडिकियाका भाइहरू मुम्फास र तिनको घरमा भएको मण्डलीलाई मेरो अभिवादन दियो। मार्क गर्नुहोस् यहाँ, तिनको घरमा भएको मण्डलीलाई, मण्डली घरमा थियो। अनि फिलेमोन 1:2 हामी पाउँछौँ, हाम्रो प्रिय सहकर्मी फिलेमोन, हाम्रो बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्किपास र तिम्रो घरको मण्डलीलाई। यहाँ पनि तिम्रो घरको मण्डली भनेको छ। प्रेरितको जमानामा उनीहरू किन दह्रो हुन्थ्यो? विश्वासमा दह्रो, आत्मामा दह्रो, दिनुमा दह्रो, चरित्रमा दह्रो, किनभने उनीहरू हप्तामा एकचोटि मात्र भेटघाट गर्थेन, उनीहरू सधैँ नै घरेलु मण्डलीमा भेटघाट गर्थे। अनि हामी पाउँछौँ फेरि पहिलो कोरिन्थी 16:19 एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएको छ, अकिलास र प्रिसिलाले र तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएको छ। यहाँ पनि तिनीहरूको घरमा भएको मण्डलीलाई, ओरिजिनल मण्डली चाहिँ घरमा हुन्थ्यो। रोमी 16:5 पनि हामी पाउँछौँ, तिमीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो। यदि पवित्र आत्माले तपाईँलाई भित्रबाट जागरण दिँदैछ भने म तपाईँलाई welcome गर्न चाहन्छु घरेलु मण्डलीमा, किनभने church in the house totally biblical हो। यहाँ हप्ताको एक दिन मात्र हाउस चर्च प्र्याक्टिस हुँदैन, तर सधैँ नै हुन्छ। यसैले प्रभु येशू भन्नुहुन्छ, जहाँ 2 र 3 मेरो नाममा भेला हुन्छ म त्यहाँ हुन्छु। यदि तपाईँको आत्मामा अगुवाई छ, कसैको करकापमा होइन, दबाबमा होइन, तर पवित्र आत्माले तपाईँ आफैलाई प्रेरणा दिन्छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। एउटा फुलले राम्रो बगैँचा बन्दैन, धेरै फुलको खाँचो हुन्छ। र यो अभियानमा तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ, हामीसँग पार्टनरसिप गर्नु चाहनुहुन्छ, हातेमाला गर्नु चाहनुहुन्छ भने मोस्ट welcome छ तपाईँलाई। स्क्रिनमा दिएको इमेल आइडी छ, नम्बर छ, त्यहाँ हामीलाई फोन गर्नुहोस्, वाट्सएप गर्नुहोस् र कसरी घरेलु मण्डली गर्ने यो भिडियोको अन्तमा तपाईँले लिङ्क भेटाउनुहुन्छ। Thank you so much. 3 number, how friends trapped the king Rehoboam, as a result one nation divided into two nations. कसरी आफ्नो हुर्किएको साथीहरूले नि सहमतिको पासोमा राजा रहोबमलाई फसायो र एउटा देश दुईटा देशमा बाँड्यो। पहिलो इजरायलको राजाको नाम साउल, दोस्रो राजाको नाम दाउद, त्यहाँदेखि दाउद पछि सोलोमन, सोलोमन पछि राजा चाहिँ रोहोबम हुन्छ। इजरायलको जनता जान्छन् र नयाँ राजालाई निवेदन गर्छ, रिक्वेस्ट गर्छ, तपाईँको बुवाले हामीलाई गहिरो अप्ठ्यारो जुवा बोकाइदिएको थियो, यो जुवालाई अलिकति हलुङ्गो पारिदिनुहोस्, हामी तपाईँकै सेवा गर्छौँ भन्छ। अनि रोहोबमले जवाब दिए, मलाई 3 दिनको समय देऊ र फेरि आओ। अनि 3 दिनको समय दिँदाखेरि नि बुढो पाखाले भन्छ, जनताको कुरा मानौँ, यिनीहरूको बोझलाई हलुङ्गो पारौँ। तर राजाले बुढो पाखाको कुरा सुनेन। कसको कुरा सुन्छ भने आफूसँग हुर्केको अल्लरे बल्लरे साथीको कुरा सुन्छ। पहिलो राजा 12:13-14 पाउँछ, राजाले मानिसहरूलाई कडा जवाब दिए, धर्मगुरुहरूले दिएका सल्लाह तिनले इन्कार गर्दै र जवानहरूले दिएको सल्लाह मानेर भने, मेरो पिताले त तिमीहरूको जुवा गहिरो पारिदिनु भएको थियो, म अझै नै गहिरो पारिदिनेछु। मेरो पिताले त तिमीलाई बेत लगाउँथ्यो, म त तिमीहरूलाई बिच्छीले डस्न लगाउँछु। त्यहाँदेखि इजरायल दाउदले यति राम्रो शक्तिशाली पारेको हुन्छ। यो रङ डिसिजनले गर्दाखेरि नि, किनभने यो राजा जवान मानिसको सहमतको पासोमा फस्छ र इजरायल दुईटा राष्ट्रमा बदलिन्छ। जति मान्छेलाई तपाईँले भेटाउनुहुन्छ नि, कता न कता तपाईँलाई नि सहमतको पासोमा फसाउनु खोजिरहेछ। जति पनि बाइबलमा डरलाग्दो घटना घटेको छ नि, देश दुईटा फ्याक्ला भएको छ, यो सबै चाहिँ सहमतको पासोले हो कि। 4 नम्बर जुन कसरी यहूदा इस्करियोतले पनि येशूलाई धोका दिनुको लागि सहमतिमा आए। लुका 22:3-5 पाउँछ, तब 12 मध्येमा एकजना इस्करियोत भन्ने यहूदाभित्र शैतान पस्यो। जब शैतान पस्छ नि, हामी परमेश्वरको प्रोटोकलमा सहमतिमा आउँदैनौँ, हामीले उल्टा बाटो अपनाउँछौँ र हामी विनाशमा पुग्छौँ। यहाँ भन्छ तिनीहरूका हातमा उहाँलाई कसरी पक्राइदिनु भनेर मुख्य पुजारीहरू कप्तानहरूसँग तिनीहरूले सल्लाह गरे। तिनीहरू खुसी भए र त्यसलाई रुपियाँ दिने कबुल गरे। हामी जे गर्छौँ नि सबै सहमतको शक्तिले मात्रै गरिरहेछौँ। यदि तपाईँ जिम जानु भएको छैन भने तपाईँ कसैको विचारमा सहमत हुनुहुन्छ, जिम बिना पनि चल्छ भनेर। यदि तपाईँले रेगुलरली पैसा जम्मा गर्नुहुन्न भने नि कसैको सहमतमा तपाईँ चल्दै हुनुहुन्छ, ए जिन्दगी यस्तै हो चलिरहेको छ भनेर। यदि तपाईँले बुढीलाई पिट्नुहुन्छ नि कसैले तपाईँलाई सहमत दिएको छ, पिट्दा हुन्छ बुढीलाई। यदि तपाईँ चुरोटहरू खानुहुन्छ नि बाउ र आमाले त खा भनेर सिकाएको होइन नि, कसैको सहमतको पासोमा तपाईँ फस्नुभयो सो तपाईँ खाँदै हुनुहुन्छ। यो सहमतको पासो नि डरलाग्दो हुन्छ, हामीलाई हो न हो पारिदिन्छ। अनि एकचोटि जब सहमत हुन्छौँ नि हामी, त्यहाँदेखि उल्टा गिन्ती सुरु भयो। त्यही कारण प्रभु येशू भन्नुहुन्छ, साँघुरो बाटोबाट हिँड्ने गर, ठुलो बाटोबाट होइन। ठुलो बाटोबाट हिँड्दा चाहिँ सजिलो हुन्छ, विनाशमा पुगिन्छ। 5 नम्बर, यो ट्रिक्स जुन शैतानले हावामाथि चलायो सहमतको पासोमा पारेर, त्यही ट्रिक्स येशू ख्रिस्टलाई पनि चलाएको छ। लुका 4:3-4 तब दियाबलसले उनलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा दिनुहोस्, यो रोटी बनोस्। अनि येशूले त्यसलाई जवाफ दिए, लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन। त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्य देखायो। अनि जगतका सबै राज्य किन देखायो? शैतानलाई थाहा थियो येशू ख्रिस्टको राज्यको सुसमाचारको लागि। शैतानले उसलाई फेरि सेम सहमतिको पासोमा लाँदैछ है। याद गर्नुहोस्, बेविचारमा पनि हामी नि सहमत भएन भने फस्दैनौँ। केटाहरूलाई छुएर भावना आउँछ, केटीहरूलाई जबसम्म भावना आउँदैन तबसम्म छुनु नै दिँदैन। तर पनि फेरि यिनीहरू किन मिक्स हुन्छ? सहमतले मिक्स हुन्छ। उल्टो छ त पर्सनालिटी। हामीलाई त छुनुपर्छ भावना आउनुको लागि, छोरी मान्छेलाई चाहिँ फेरि भावना आउनुपर्छ तब मात्र छुने अनुमति दिन्छ। तर पनि किन फसेको? एउटा दुइटा होइन त, कैयौँ फसेको छ संसारमा। मेन कुरा यो सहमतको पासो हो। तर येशू ख्रिस्ट शैतानको सहमतिमा आएन। येशूलाई थाहा थियो शैतानले मलाई सहमतको पासोमा लानु खोजिरहेछ, म यो सबै सारा अधिकार यिनका गौरव तपाईँलाई दिनेछु भनेर। तर येशूले के भन्नु, लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। 6 नम्बर जाउँ हामी, बिवेयर अफ ग्रुपिजम। मजाले हेर्नुहोस् त, तपाईँलाई नमन पराउने मान्छे अचानक एउटा ग्रुप कहाँबाट हुन्छ हुन्छ तपाईँको विरोधमा बोल्नु थाल्छ। यहाँको भुटनिस दाजुभाइ दिदीबहिनीहरू जब अमेरिका गयो, त्यो अमेरिकाको सिस्टम बुझ्नु नै 1 वर्ष लाग्यो अरे। तर यहाँबाट कतिजना त्यो रक्सी खाने मान्छे गयो, एक हप्तामा थाहा पाएर उनीहरू रक्सी कहाँ पाउँछ अरे। एकजना वन्डरफुल म्यान आएर मेरो अफिसमा मलाई क्षमा माग्यो, रुँदै भन्यो कि म मेरो साथीको सहमतिमा आएँ र म तपाईँको विरोधी भएँ, बाघी भएँ, मलाई माफ गरिदिनुहोस् भनेर। यो संसारमा नि फिलोसफरहरू धेरै छ, कतिले बाइबलको वचन प्रयोग गर्छ, कतिले फल्नाले भन्नुभयो, ढिस्काले भन्नुभयो भन्छ। तर मजाले खोदालेर हेर्नुपर्छ उनीहरूको जिन्दगी आफै अन्धो छ, अँध्यारो कोठामा कालो बिरालो खोजेको जस्तो छ उनीहरूको जिन्दगी। जब तपाईँ साथी खोज्नुहुन्छ, दुईजना तिनजना मिलेर कुरा गर्नुहुन्छ, मिल्यो कि त्यहाँ फेरि कि परमेश्वरको प्रोटोकलको कुरा हुन्छ कि यहाँ फेरि सम्झौताको पासो आउँदैछ भने बुझ्नुहोस् है। 7 नम्बर जाउँ, trap of agreement for sexual sin offer in Europe. मेरो आफन्तले भोइस मेसेज पठाएको युरोपबाट सम्झौताको पासोको अफर आउँछ अरे। तपाईँ एक्लै, म पनि एक्लै पाप गरौँ, केही हुँदैन। अनि उहाँले यति फ्रेङ्कली भन्नु न, विदेशमा जिउनु यति गाह्रो छ, चोक चोकमा अफर आउँछ। अनि त्यो अफर परमेश्वरको राज्यको अफर होइन, परमेश्वरको राज्यको विपरीत हिँड्नु अफर आउँछ, सम्झौताको पासो आउँछ। 8 number, trap of agreement for financial fraud. एकचोटि मेरो 7,000 पैसा गयो, किनभने मेरो साथीले मलाई सहमतिमा ल्यायो, तिमीले यो पैसा हाल्यो भने 3 दिनमा डबल हुन्छ अरे। जुन दिन मैले त्यो 7,000 पैसा हालेँ नि, त्यो दिन मेरो बाइक एक्सिडेन्ट पनि भयो। अनि ममा एउटा पछुतो आयो, म यति प्रार्थना गर्छु प्रभु तपाईँको अगुवाई खोज्छु, किन भयो भन्यो भने अगुवाई खोज्दा पनि साथीको सहमतमा आएर म एक्सिडेन्टमा पनि परेँ र मेरो त्यो 7,000 जुन चाहिँ 3 दिनमा डबल हुने त्यो पनि गयो, 1 रुपियाँ पनि आएन।
सबै मान्छेमा एउटा धनी हुने चाहना हुन्छ, तर यो छिट्टो धनी हुन्छु भने पासोमा नपर्नुहोस्। म तपाईँलाई सबैभन्दा सेफ कुरा भन्छु, 15 वर्ष 20 वर्षको गोल राख्नुहोस् या 25 वर्षको गोल राख्नुहोस्। 25 वर्षभित्रमा म फाइनेन्सियली फ्रिडम हुन्छु भनेर गोल राख्नुहोस्। तपाईँको करोडौँ नोक्सान हुनुभन्दा बरु हजारको फाइदामा हिँड्नुहोस् न। देखियो, वारेन बफेटलाई सोध्छ एकजनाले, तपाईँको स्ट्राटेजी प्लान मान्छेलाई यो पैसाको समस्याबाट बाहिर निकाल्नु कति सजिलो छ, किन धेरैले नपछ्याएको भन्दाखेरि उहाँको उत्तर सुन्नुहोस्, सबै छिट्टो धनी हुनु खोज्छ अरे। 20 वर्ष, 15 वर्ष, 25 वर्ष कुर्नु सक्दैन अरे। अनि यो कुरा थाहा छ संसारलाई, त्यहाँदेखि हामीलाई पासोमा फसाएको छ, फसाएको छ। 9 नम्बर जुन कोही बेला शैतानले पत्नीहरूबाट पनि पासो हाल्छ। उत्पत्ति 3:6-7 तपाईँले पाउनुहुन्छ, आदमको पत्नी हावाले नै आफ्नै पतिलाई पासोमा फालेको छ। जस मेरो पत्नी हो अनि ऊबाट जहिले पनि पवित्र आत्मा बोल्छ, नसोच्नुहोस्, कोही बेला पासो आउँछ। इनलोजबाट पासो आउँछ, सम्झौता गर भन्छ। इसाई समाजबाट पासो आउँछ, सम्झौता गर, उनीहरूले गरेको जस्तो गरेन भने बहिष्कार गरिदिन्छ। तिमीहरूले हाम्रो कुरा मानेन भने हामी तिमीहरूलाई झुटो भन्छौँ, भन झुटो भन, जे पनि भन, सम्झौताको पासोमा नआउने। हामी कन्भिक्सनबाट हिँड्ने। घमण्डी भन, भएको नभएको कुरा गर, नो प्रब्लम, हामी सम्झौताको पासोमा आउनु हुँदैन। उत्पत्ति 16:2 तपाईँले पाउनुहुन्छ, साराईले अब्रामलाई भनिन्, हेर्नुहोस् परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरी कमारी कहाँ जानुहोस्, सायद उसबाट मेरो निम्ति सन्तान हुन सक्छ। यो आइडिया अब्रामको होइन। मेरी कमारी भनेको घरमा काम गर्ने हागार थिइन्, उस कहाँ जानुहोस् र उसँग सहवास गर्नुहोस् र ऊ प्रेग्नेन्ट भएर छोरा जन्म्यो भने सायद परमेश्वरको इच्छा त्यही हो। त्यो एउटा मिस्टेकले सुन्नुहोस् आज कति अरब वर्ल्ड भएको छ। अनि त्यो चाहिँ वास्तवमा नि सम्झौताको पासो चाहिँ सारैबाट भएको। जसो मेरो साथी हो, उसको नियत सफा छ, नियत सफा छ, तर कोही बेला नि सम्झौताको पासो हुनसक्छ। 10 नम्बर, शैतानले पनि, साथीहरूले पनि, समाजले जति पनि तपाईँमा त्यो सहमतको पासो फाले तापनि जब तपाईँ सहमतिमा आउनुहुन्न नि, कुनै शक्ति छैन। जब तपाईँ नो भन्नुहुन्छ नि, हुँदैन, गर्दिनँ, सरी, I am sorry, म जानु सक्दिनँ, म गर्न सक्दिनँ, म मान्नु सक्दिनँ, कुनै शक्ति छैन। जब तपाईँ सहमतिमा आउनुहुन्छ नि, तपाईँले शक्ति दिनुभएको समाजलाई। जब तपाईँ सहमत गर्नुहुन्छ नि, तपाईँले शक्ति दिनुभएको साथीलाई, इभन शैतानलाई पनि, जे चाहे त्यो गर मेरो जीवनमा भनेर। आज किन धेरै क्रिस्चियनहरू गरिब छ, नेपाली क्रिस्चियनहरू स्पेसली, किनभने उनीहरू नि सहमतमा आएको छ। कुन सहमतमा? हामीलाई यस्तै हो, हामी सक्दैनौँ भने सहमतमा आएको छ। र उनीहरूले त्यस्तै लिडरलाई पछ्याइदिएको छ जुन लिडर पनि सहमतको पासोमा फसेको छ। त्यही कारण उनीहरूको जिन्दगीमा फल छैन कि। 11 नम्बर, कसरी थाहा हुन्छ हामी सहमतको पासोमा आएको छौँ? 1 नम्बर, हाम्रो सम्बन्ध परमेश्वरदेखि टाढिएको छ। 2 नम्बर, हाम्रो सम्बन्ध आत्मिकी बुवादेखि कटअप हुन्छ। हाम्रो आत्मिकी परिवारमा आउनु मन लाग्दैन। त्यो मान्छेमा धेरै ज्ञान हुन्छ तर शक्ति नै हुँदैन, अनि जिन्दगी नै बिग्रेको महसुस गर्छ। यता पनि बिग्रेको छ, उता पनि बिग्रेको छ, शान्ति हुँदैन, स्वतन्त्र हुँदैन, जिन्दगीमा आनन्द हुँदैन, जिन्दगीमा फल फल्दैन, परिवारमा पनि तपाईँको व्यापारमा पनि फल लागेको हुँदैन, तपाईँको आर्थिक ड्यामेज हुन्छ। त्यसको मतलब तपाईँ गलत सहमतिमा आउनु भएको छ। अनि तपाईँमा जहिले पनि प्रश्न छ, किन मेरो जीवनमा भएको, किन मेरो पत्नी यस्तो भएको, किन मेरो पति यस्तो भएको, मेरो व्यापार, मेरो आर्थिक, मेरो यो काम किन बिग्रेको? याद गर्नुहोस्, तपाईँ सहमतको नराम्रो पासोमा फस्नु भएको छ। अडान लिनुहोस्। जसरी म एउटा थियोलोजिकल कलेजमा पढ्थेँ र उनीहरूले पवित्र आत्माको ब्याप्टिजम र अन्य भाषामा विश्वास गर्थेन। म सालो बसे तापनि म एक्लै अडान लिएर बसेँ, मैले जे विश्वास गरेँ त्यो सत्य हो भनेर। लास्टमा अहिले मलाई रिग्रेट छैन, म झन् धन्यवादी छु मैले अडान लिन सकेँ। यदि मैले उनीहरूको सहमतमा पासोमा परेको भए आज म पनि अर्काको कुरा गर्दै र जुन चाहिँ येशूले चाहेको जिन्दगीदेखि कहाँ तल जिन्दगी धुलोमा व्यतीत गर्नु पर्थ्यो होला मलाई। गलाती 5:19-21 पाउनुहुन्छ, शरीरको कामहरू प्रत्यक्ष व्यभिचार, अपवित्रता, लुटपन, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्षा, डाहा, फुट, गुटबन्दी, प्यङ्कडपन, अश्लील मोज मस्ती, यो जति पनि जसको जीवनमा यो लागु छ नि, यिनीहरू सबै सम्झौतामा आइसकेको छ। यिनीहरू सहमतको पासोमा फसेको छ। त्यही कारण उनीहरूको जिन्दगीको कम्प्रोमाइज छ।
तर यदि हाम्रो जीवनमा पवित्र आत्माको फल छ, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम छ भने नि हामी परमेश्वरको राज्यको प्रोटोकलमा सहमतमा छौँ। आज कम्पनीबाट निक्लियो किन? पवित्र आत्माको फल नभएर। आज मान्छेले सहायता गर्नु छोड्यो किन? पवित्र आत्माको फल नभएर। आज बिजनेस बिग्रियो पवित्र आत्माको फल नभएर। आज राम्रो व्यक्तिले छोड्यो पवित्र आत्माको फल नभएर। आज असल व्यक्तिले साथ दिनु छोड्यो पवित्र आत्माको फल नभएर। परिवार विभाजन भयो पवित्र आत्माको फल नभएर। किनभने पवित्र आत्माको फल हुनुको लागि चाहिँ नि हामी परमेश्वरको राज्यको प्रोटोकलमा सहमतमा आउनु पर्यो। तर हामी प्राय जस्तो बाक्लो समाजमा बसेको कारणले गर्दा परमेश्वरलाई हामी साइड लगाउँछौँ, हावाले लगा झैँ, र हामी साथीको सहमतको पासोमा फस्छौँ, परिवारको, सोसाइटीको, मिडियाको। एज अ रिजल्ट हाम्रो जिन्दगी माथि नै छ व्यभिचार, अपवित्रता, लुटपन, मूर्तिपूजा, मन्त्रतन्त्र, झैझगडा, ईर्षा, डाहा। अनि कति प्रार्थना गर्छ बाउआमाले आफ्नो छोराछोरीको लागि, तर उनीहरूले एउटा कुरा चाहिँ सकेको छैन, आफ्नो छोराछोरीलाई नि यो सहमतको पासोबाट बचाउनु चाहिँ सकेको छैन। प्रार्थना चाहिन्छ यस, तर उनीहरूलाई नो भन्नु सिकाउनुपर्छ। त्यही कारण एमोस 3:3 भन्छ कि दुईजना आपसमा सहमत नभएसँग सँगसँगै हिँड्छ र। फेरि मान्छे जाति यस्तो हो कि यो सहमतमा आउने व्यक्तिले आदमले हावालाई दोसायो, हावाले साँपलाई दोसायो। जो व्यक्ति चाहिँ यो दुष्ट सहमतको पासोमा फस्छ र उनीले जहिले पनि अरूलाई दोषाउँछ, हो मेरै गल्ती थियो भन्दैन कि। अब्रामको पत्नीले त आफ्नो पतिलाई अनगडली सहमतको पासोमा फसाइदियो भने, त्यही कारणले गर्दाखेरि सोच्नुहोस्, हरेक हाम्रो भेटघाट हुन्छ नि परमेश्वरको प्रोटोकल अनुसार होस्, किनभने त्यहाँ सहमतको पासो छ है। नभन्नु ऊ त विश्वासी हो, ऊ त पवित्र आत्माले भरेको हो, ऊ त रेभरेन्ड हो, ऊ त धेरै सालको अनुभव हो। जबसम्म पवित्र आत्माले कन्फर्मेसन तपाईँलाई दिँदैन, सम्झौतामा नआउनुहोस्, पास होस्।